नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति हुन सकेन, त्यसकारणले सहमतिको आधारमा राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने प्रक्रियाको लागि समय दिए पनि त्यो अवधि यत्तिकै गुज्रिएको छ र सहमतिको आधारमा राष्ट्रपति र उपराष्ट्रपति चयन हुन सकेन। व्यवस्थापिका संसदको बैठकले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको थियो। निर्वाचनको मिति पनि उसले तय गरेको थियो र यो तय गरिसकेपछि अब राष्ट्रपति र उपराष्ट्रपति चयनको प्रक्रिया आरम्भ भएको छ। तर पहिलो चरणमा उसले राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नको लागि सहमतिको लागि समय दिएको थियो र सहमति भएदेखि सहमतिकै आधारमा राष्ट्रपति र उपराष्ट्रपति चयन गर्न सकिन्छ कि भन्ने त्यहाँ उद्देश्य राखिएको थियो। यो उद्देश्य पुरा भएको छैन। दलहरूको बीचमा सहमति भएन र सहमति नभएकै कारणले अब सहमतिको आधारमा राष्ट्रपति र उपराष्ट्रपति चयन हुन सकेन। यसपछि अब कार्तिक 11 गते बहुमतको आधारमा अर्थात् चुनाव गरेर मतदान गरेर राष्ट्रपति र उपराष्ट्रपति चयन हुनेछ। त्यसको लागि प्रमुख राजनीतिक दलहरूमध्येको एउटा दल नेपाली कङ्ग्रेस, अर्को दल नेकपा एमाले, दुवैले उम्मेदवारी दिने कुरा तय गरेका छन्। यसपछि उनीहरूलाई ककसको साथ र समर्थन रहनेछ र त्यसपछिको अवस्था कस्तो हुनेछ आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सर्वदलीय बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको थियो सहमति जुटाउनका लागि, तर त्यो बैठकमा नै नेकपा एमाले उम्मेद्वार तय गर्ने कुरा बताउनु भयो। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
राजनीतिक सहमतिका साथ सभा के राष्ट्रपति छान्ने, उपराष्ट्रपति छान्ने प्रयासका निम्ति मैले बोलाएको थिएँ। त्यो प्रयास चाहिँ त्यस प्रक्रियाबाट छान्न अब स्पष्ट भइसक्यो सबैलाई कि सफल भइएन। अब बहुमतीय प्रक्रिया भए पनि अस्ति हामीले सभामुखको उपसभामुखको पनि बहुमतीय प्रक्रियाबाट सहमतिका साथ छान्यौँ। अब त्यस प्रयासमा हामी छौँ, सहमतिका साथ नै जानुपर्छ। आज धेरै समस्याहरू छन् देशका अगाडि, हामी सबैका अगाडि चुनौतीहरू छन्, तिनको सामना संयुक्त रूपले गर्नुपर्नेछ। यत्रो भूकम्पले गरेको नोक्सानी छ, आर्थिक विकास गर्नु छ, तत्कालका समस्याहरू छन्, संविधान जारी भएको छ, त्यसको कार्यान्वयनका विभिन्न पक्षहरू छन्। ती सबैलाई ध्यान दिँदा हामी मिलेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसअनुसार नै सहमति बहुमतीय प्रक्रियाबाट भए पनि सहमति नै कायम गर्ने हाम्रो प्रयास छ। त्यही प्रयासमा हामी लागिरहेका छौँ।
कङ्ग्रेस एमाले दुवैले उम्मेदवार दिने भएपछि त कसरी सर्वसम्मत सहमति कसरी हुन सक्ने भयो?
उम्मेदवारी अस्ति पनि उम्मेदवारी दिएको थियो, सभामुखमा, सभामुख उपसभामुखमा उम्मेदवारी दिएको थियो, तर अन्तिममा सहमति भएको थियो। हामी प्रयास गरिरहेका छौँ। अहिले त उम्मेदवारी नै दिएको छैन, दिने भन्ने मात्रै कुरा छ।
अस्ति काङ्ग्रेसले उम्मेदवारी दिएको थिएन, यसमा दिन्छु भनेको छ। भनेपछि अब काङ्ग्रेसले एमालेलाई छोडिदियो भने सहमति हुन्छ कि एमाले काङ्ग्रेसलाई छोडिदियो भने सहमति होला? अरूको त दाबी रहेन।
सहमतिको प्रयास हाम्रो अगाडि बढिरहेको हुनाले, जारी रहेको हुनाले अहिले मलाई धेरै केही भन्नु छैन। तर गत प्रधानमन्त्री निर्वाचनको प्रसङ्गमा नेपाली कङ्ग्रेसले अलिकति त्रुटि नगरेको भए परिणाम त्यही हुन्थ्यो, सहमतिका साथ जान्थ्यो र यसपल्ट पनि एमाले उम्मेदवारी दिइरहने झन्झट गर्दैन थियो।
एमाले उम्मेदवारी दिन्छ राष्ट्रपतिका लागि।
सहमति म के ठान्छु भने नेपाली कङ्ग्रेस पनि सहमति चाहन्छ र सहमतिका निम्ति लचिलो हुन्छ भन्ने मैले विश्वास।
सहमति जुटाउनका लागि सत्ता साझेदार दलको नेतृत्व गरेको नेकपा एमाले, जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ र उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आह्वान गर्नुभएको थियो। त्यो सर्वदलीय बैठकमा नै नेकपा एमाले अब उम्मेदवारी दिने कुरा राख्यो। त्यो राखिसकेपछि नेपाली कङ्ग्रेसले पनि राष्ट्रपतिमा उम्मेदवारी दिने कुरा आफ्नो पुरानै कुरा भएको हुनाले जसरी प्रधानमन्त्री चयन गर्ने सवालमा उम्मेदवारी दिएको थियो त्यसै गरी हामी उम्मेदवारी दिन्छौँ भनेर उसले पनि मुख खोल्यो।
राष्ट्रपतिमा आज 1 बजेसम्म सहमति लागि समय दिएको थियो। अब सहमति हुने लक्षण भएन। अब अधिकांश सबै दलहरूको अब सहमतिबाटै नेपाली काङ्ग्रेस र एमाले राष्ट्रपति उपराष्ट्रपति उम्मेदवार तय गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव छ होइन। अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू बसेर एउटा सायद छलफल हुन्छ होला। अनि त्यसबाट के निस्किन्छ पछि उम्मेदवार दर्ता गरेपछि नै थाहा हुन्छ विषयमा चाहिँ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेस पार्टीले हिजोको हाम्रो निर्णय छ अन्य दलहरूसँग छलफल गरेर सहमतिका साथ राष्ट्रपति उपराष्ट्रपतिमा उम्मेदवार तय गर्नुपर्छ भनेको छ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले सहमति गरेर उम्मेदवार दिन्छ र उपराष्ट्रपतिमा अरू दलकोलाई समर्थन गर्ने परिस्थिति होला आजसम्मको। तर यी समग्र विषयमा छलफल अझै राम्ररी हुन बाँकी छ।
प्रधानमन्त्रीले त र एमालेको अर्को नेताले के भन्नुभयो भने काङ्ग्रेसले एमालेलाई छोडिदियो भने सहमति हुन्छ भन्नुभयो। र अझ प्रधानमन्त्रीले के भन्नुभयो भने हिजो प्रधानमन्त्रीको निर्वाचनमा काङ्ग्रेसले सहमति गरेको भए अहिले त्यो सोच्न सकिन्थ्यो, त्यो नगरेको हुनाले सोच्न सकिँदैन सहमतिको लागि भन्नुभयो। भनेपछि त त्यो परिस्थितिमा नि काङ्ग्रेसले उम्मेदवारी दिन्छ कि के गर्छ?
उम्मेदवार त दिन्छ नि काङ्ग्रेसले, राष्ट्रपतिमा त उम्मेदवार दिन्छ।
सहमतिको सम्भावना टुटेको हो।
सहमतिको लागि टुटेको होइन, सहमतिको लागि होइन, त्यहाँ सबैको एमाले काङ्ग्रेस सबैको एउटै मत छ त्यहाँ। जसरी अस्ति सभामुखको सहमति त भएन, तर सभामुख उपसभामुखको निर्विरोध भयो नि। त्यस्तै राष्ट्रपति उपराष्ट्रपति निर्विरोध हुन सक्छ। त्यसको लागि दलहरूको बिचमा, ठुला दल साना दलहरूको बिचमा छलफल जारी रहन्छ। आजको थियो।
एमाले र नेपाली कङ्ग्रेसबीच सहमति होस् र सहमतिको आधारमा राजनीति अघि बढोस् भन्नको लागि यहाँनिर केही राजनीतिक दलहरूले मेहनत गरेका थिए। त्यो भूमिका पनि उनीहरूले खेलेका थिए र यो भूमिका खेलेर सहमतिको वातावरण बनाउने कोसिस पनि गरेका थिए र सहमतिको वातावरण बनाउनको लागि राष्ट्रपति निर्वाचन एउटा महत्त्वपूर्ण कडी हुन सक्छ भन्ने उनीहरूले ठानेका पनि थिए। तर त्यो ठानिरहँदाखेरि र उनीहरूले भूमिका खेलिरहँदाखेरि सत्ता साझेदार दलको नेतृत्व गर्ने नेकपा एमाले पनि राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसपछि नेपाली कङ्ग्रेसले पनि उम्मेदवारी दिने भनेर भनिसकेपछि दुईटा उम्मेद्वार प्रष्टैसँग देखिने भएका छन्। सत्ता साझेदार दलहरूलाई सत्तामा जसले साझेदारी गरेका छन् ती दलको नैतिकताको आधारमा पनि मत प्राप्त हुनेछ। त्यो भएन भने सत्ता साझेदारीमा नै खलबली आउन सक्ने। त्यस कारणले सत्ता साझेदार राजनीतिक दलहरूलाई एमालेको उम्मेद्वारले मत प्राप्त गर्न सक्नेछन्, तर प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेसले कसको मत प्राप्त गर्नेछ? के ऊ एक्लै आफ्नो मत आफैलाई मात्रै हालेर बस्नेछ वा उसलाई यहाँनिर प्रधानमन्त्रीको चुनाव ताका मधेसी मोर्चाले जसरी मत हालेको थियो त्यसै गरी प्राप्त हुनेछ? यो एउटा सवाल खडा भएको छ। त्यसैले यस्तो विषम परिस्थिति नआओस् भनेर सत्तामा साझेदारी गरेको फोरम लोकतान्त्रिकले एउटा पहल गरेको थियो। उसले सर्वदलीय बैठकमा पनि कंग्रेस र एमाले मिलेर जानुपर्छ, मिलेर जाँदाखेरि राष्ट्रपति चयन गर्न सहज हुन्छ, सहज वातावरण बनाऊ भनेर प्रयत्न गरेको थियो। उसले आफ्नो भनाइ पनि त्यही अनुकूलको राखेको थियो।
राष्ट्रपति र उपराष्ट्रपतिको चयन चाहिँ सहमतिको आधारमा होस् र आज 1 बजेसम्म त्यसको समय भएको हुनाले प्रधानमन्त्रीजीले नै अहिले प्रमुख दल नेपाली कङ्ग्रेस, माओवादी लगायतका दलहरूलाई बोलाएर सहमतिको प्रयास गरिएको हो, तर आज सहमति हुन सकेन। राष्ट्रपति र उपराष्ट्रपतिको सन्दर्भमा छलफलमा चाहिँ सबै दलको सहमतिबाट नै टुङ्गो लगाउनुहोस् भन्ने सबै दलको मनसाय, आशय, चाहना एकै नासको थियो। सहमतिबाट मात्रै राष्ट्रपतिको चयन हुन सक्यो भने अहिले जुन देखा परेका चुनौतीहरू छन्, समस्याहरू, त्यसलाई सामना गर्न, त्यसलाई समाधान गर्न सजिलो हुन्छ र सहमतिबाट नै ती मागहरू, मुद्दाहरू, आन्दोलनका विषयहरूलाई सम्बोधन गर्दै संविधानमा संशोधन पनि सहमतिबाट नै गरेर जान सकिन्छ। त्यसकारण यो नै सबभन्दा उपयुक्त बाटो हो भनेर मैले पनि राखिया छु स्ट्रङली, किनभने म त अब 16 बुँदे सहमति गराउने भूमिका गरेको, संविधान जारी गर्ने सम्म चाहिँ मेरो भूमिका रहेको, त्यस मानेमा अहिले पनि सहमतिको संविधान जारी गरिसकेपछि त्यो संविधानलाई सफल कार्यान्वयनमा लग्नको लागि सहमतिको त्यत्तिकै आवश्यकता छ र सहमतिले मात्रै त्यसको समाधान दिन सक्छ, अर्को कुनै उपाय छैन। त्यसैले गर्दाखेरि अब त्यो आन हुन सकेन। अब प्रतिस्पर्धा पर्सि जुन नोमिनेसन छ, नोमिनेसनसम्म जाँदा पनि सहमतिबाट नै राष्ट्रपतिको चयन हुँदा राम्रो हुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट र एमाले दुवै पार्टीको मेजर पार्टीको तर्फबाट सभापति राष्ट्रपतिको उम्मेदवारीको घोषणा व्यक्तिको भनेका छैनन्, पार्टीहरूले डिक्लेयर गरेको छैन, तर दुवै पार्टीले राष्ट्रपतिकै दावा गरेको हुनाले अब त्यो दुईटा पार्टीमध्ये एउटा राष्ट्रपति, एउटा पार्टीको राष्ट्रपतिलाई उम्मेदवारलाई मानिदियो भने सहमति हुन्छ, निर्विरोध भयो भने सहमति हुन्छ। त्यही छ स्थिति।
फोरम लोकतान्त्रिकले यसरी आफ्नो अभिमत राखे पनि यो कुरा नेकपा एमालेलाई खासै चित्त बुझेको छैन। यदि सत्ता साझेदार दल फोरम लोकतान्त्रिक हो भनेदेखि उसले सत्ता साझेदार दलसँगै उसले एलायन्स कायम राख्नुपर्छ, त्यसैसँग निकटता कायम राख्नुपर्छ, त्यसैसँग अघि बढ्नुपर्छ भन्ने उसको दृढ मान्यता र मत रहेको छ। त्यस्तो अवस्थामा मिलाउनको लागि प्रयत्न गर्नु, प्रतिपक्षमा बसेको दलसँग साझेदारीको कोसिस गर्नु यो सुहाउने कुरा होइन। उसले यसखालको मान्यता राखेको छ। यसकारणले फोरम लोकतान्त्रिकले राखेको यो प्रस्ताव अहिलेको लागि निरर्थक हुने देखिन थालेको छ। त्यसपछि नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेको, उसले राष्ट्रपतिमा उम्मेदवारी दिने, तर अलिकति चर्चा चल्न थालेको छ मधेसी मोर्चाले यसपटक राष्ट्रपतिको र उपराष्ट्रपतिको निर्वाचनमा मतदान नगर्ने भनेर। यस्तो अवस्थामा कङ्ग्रेसलाई कङ्ग्रेसको मात्रै मत प्राप्त हुनेछ। सत्ता साझेदार राजनीतिक दलहरूलाई प्रधानमन्त्री चुनाव ताका जस्तै गरी मत प्राप्त हुनेछ। त्यस्तो अवस्थामा कङ्ग्रेसको पराजय निश्चित छ र यो निश्चितताका बावजुद पनि उम्मेदवारी दिने उसले बताएको छ र पनि नेकपा एमाले चाहिँ अब अघि बढ्यो, सहमति हुन सकेन, उम्मेदवारी पनि हामी तय गर्छौँ भनेर आफ्नो भनाइ राखिरहेको छ।
कार्यतालिका निर्वाचनको तालिका बाहिर आएको थियो, त्यो अनुरूप सहमतिको प्रक्रिया टुङ्गियो। अब बहुमतीय प्रक्रिया सुरुवात भएको छ, तर बहुमतीय प्रक्रियाभित्र गएर पनि सहमति खोज्ने यो प्रतिबद्धता हामी सबैले व्यक्त गरेका छौँ, सबै पार्टीहरूले व्यक्त गरेका छन्। हामी सहमतिको निम्ति अझै पनि सम्भावना देख्छौँ, त्यसको खोजी गर्छौँ। केही गर्दा भएन भने प्रतिस्पर्धा त अब त्यसको कुनै विकल्प नै छैन, प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाको क्रमबाट राष्ट्रपति उपराष्ट्रपति
को को बीच प्रतिस्पर्धा हुने भयो?
अब मुख्य गरेर नेकपा एमाले पनि आफ्नो उम्मेदवार उठाउने कुरा गरेको छ, कङ्ग्रेसले पनि उठाउने कुरा गरेको छ। मुख्यतः यिनी दुईटा दलको बिचमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना देख्छु।
काङ्ग्रेसले एमालेलाई छोडिदियो भने सहमति हुन्छ कि एमाले काङ्ग्रेसलाई छोडिदियो भने सहमति हुन्छ?
काङ्ग्रेसले एमालेलाई छोडिदियो भने सहमति पुरै हुन्छ।
यसरी दुई किताबमा दलहरू उभिएका छन्। प्रतिपक्षमा बसेको कङ्ग्रेस र सत्ताको नेतृत्व गरेको एमाले दुवैको उम्मेद्वारको सन्दर्भमा मतदान हुन सक्नेछ र त्यो मतदान हुँदाखेरि कसको पल्ला भारी हुनेछ एउटा अवस्था आउन सक्नेछ। यसबीचमा अझै पनि सम्भवतः केही राजनैतिक दलहरूले सहमतिको लागि प्रयत्न गर्नेछन्, तर त्यो प्रयत्न अहिलेको लागि खास गरी राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सन्दर्भमा त्यति सार्थक हुने कमै मात्रै सम्भावना देखिन्छ। जुन दिन प्रधानमन्त्रीको निर्वाचन भयो र कङ्ग्रेसले उम्मेदवारी दियो त्यसै दिनदेखि ऊ प्रतिपक्षी दल भइसकेको छ। प्रतिपक्षी दल अर्थात् सत्ता साझेदारीबाट बाहिर भइसकेको यो दलले उम्मेदवारी दिए पनि आफ्नो उपस्थिति जनाउनेछ, तर जित हासिल गर्नको लागि कठिन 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 हुन सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।